Country.
अब त्यो देशमा चाहिँ उनीहरूले आफैलाई कमजोर मानिस ठानिरहेका थिए।
No priest was there with them.
उनीहरूसित कुनै पुजारी पनि थिएनन्,
No parents were there with them.
आज कुनै फरिसीहरू पनि थिएन।
They were taken as captives on the spot.
आज ठाउँ जहाँनिर भेटाए त्यहाँबाट उनीहरूलाई बन्धुवाई गरेर उनीहरूलाई त्यहाँ लगियो।
They did not carry that law, Bible with them.
अनि उनीहरूले आफ्नो व्यवस्थाको पुस्तक पनि उनीहरूले आफूसँग लगेका थिएनन्।
They did not carry 2-3 pairs of clothes also.
अनि उनीहरूले आफूसित भएका वस्त्र लुगाफाटाहरू पनि उनीहरूले लगेका थिएनन्।
No bedding, no briefcase they have taken.
अझ कुनै सुटकेस अथवा ओछ्यान बिछाउनाहरू केही पनि लगेका थिएनन्।
On the spot they were taken to some other country.
अनि जहाँनिर भेट्यो त्यहीँबाट
Such change suddenly to goddesses' names.
यदि हाम्रो नामहरू अकस्मात भाषा पनि परिवर्तन भयो, उनीहरूको नाम पनि परिवर्तन भयो।
Their names also change. Everything looks very, very uncomfortable.
अनि सबै कुरा चाहिँ उनीहरूको निम्ति असुविधाको भयो।
They said it is a government order.
अनि उनीहरूले भने यो चाहिँ सरकारको आदेश हो।
King ordered these young people should be given food every day, which I take from my table.
अनि राजाले त्यो आदेश दियो, जुन टेबलमा मैले खाने खान्छु त्यो खाना चाहिँ जवानहरूलाई खुवाउनु भन्ने आदेश दियो।
Jewish people are very, very intelligent people.
अनि यहुदी मानिसहरू एकदमै तीक्ष्ण दिमाग भएका हुन्छन्, बुद्धिमान हुन्छन्।
King told that ruler that take these young people and give best food what I eat every day.
अनि राजाले चाहिँ त्यो उनीहरूलाई आदेश दियो कि मैले जुन असल असल खाना खान्छु त्यो खानेकुराबाट यी जवानहरूलाई खुवाऊ।
So they were told that good news for you today, all young people.
अनि जवान मानिसहरूलाई भने तिमीहरूको आजको निम्ति एउटा शुभ खबर छ।
What is the good news?
त्यो असल खबर चाहिँ के हो?
That is chapter 1 verse 5.
त्यो चाहिँ 1 अध्यायको 5 पद हो।
Whatever food kings eat, you should eat.
अनि राजाले जे जे खाना खान्छन्, भोजन खान्छन्, त्यही भोजनबाट तिमीहरूले खानु।
Whatever king drinks the wine, same thing you will drink.
अनि राजाले पिउने दाखमध्ये पनि तिमीहरूले पिउनु।
Not youth camp time, not one festival day, every day for 3 years.
अनि त्यो चाहिँ एक दिन कुनै युवा शिविरको निम्ति होइन, तर प्रत्येक साल चाहिँ उनीहरूले त्यो खानु पर्थ्यो।
A wonderful offer was given to these young people.
अब यी जवान मानिसहरू एउटा सुनौलो प्रकारको आज उनीहरूलाई त्यो अवसर दियो।
What was the offer?
त्यो उनीहरूलाई दिएको अवसर के हो?
Wonderful food which king eats,
राजाले खाने अति स्वादिष्ट उत्तम प्रकारको भोजन।
best wine available in the country which king drinks.
अनि राजाले पिउने त्यो देशमा भएको उत्कृष्ट दाखमध्ये चाहिँ
For 3 years you should eat and drink, that's all.
अनि 3 वर्षसम्म उनीहरूले तपाईँ कुनै विश्वविद्यालय अथवा विद्यालय नेपालमा उपलब्ध छ,
Many people from India, this order, government order.
यो चाहिँ राजामा उपलब्ध भएको अति स्वादिष्ट भोजन। अनि 3 वर्षपछि तपाईँलाई एउटा सम्बन्धमा एउटा प्रमाणपत्र।
So brother is a principal, you should consider if any class of degree is can become constituted.
अनि भाइ एउटा प्रिन्सिपल भएको कारणले
What a wonderful offer young people are given.
अनि अवसर अथवा दिएको छ यहाँ।
This is the age young people want to eat.
अनि यो जवानको उमेर चाहिँ यस्तो उमेर हो जहाँ जवानहरूलाई खानु मनपर्छ।
It is good to eat, there is nothing wrong.
अनि खानु भन्ने कुरा खराब होइन, यो ठिकै असलै हो।
You should also work.
अनि काम पनि गर्नुपर्छ।
Simply eating and sleeping is not good at all.
अनि खानु र पिउनु चाहिँ सबै कुरा होइन, हामीले काम पनि गर्नुपर्छ।
I don't know how many times a day you eat.
मलाई थाहा छैन दिनमा तपाईँले कतिचोटि खानुहुन्छ,
You should answer how many times a day you eat.
तपाईँले जवाब दिनुहोस्। अब नेपालीहरूले दिनमा कतिचोटि खानुहुन्छ?
2 times, 3 times.
दुईचोटि, तिनचोटि?
Boliye na? 2, 3, 4, 5. Tell me. 3, yes. 3. Okay.
I used to eat 5 times.
मैले चाहिँ 5 चोटि खान्थेँ।
When I was in your age, I used to eat 5 times.
तपाईँहरूको उमेर हुँदा त मैले दिनमा 5 चोटि खान्थेँ।
But I used to go with my father to the field to work.
तर खाइसकेपछि मैले मेरो बाबाको साथमा खेतमा काम गर्न जान्थेँ।
What I mean to say, there is lot of desire and demand to eat in this age.
अनि यो मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो उमेरमा चाहिँ धेरै मानिसहरू खानेपिउनेमा एकदमै ध्यान छ।
These young people were given such a good offer.
अनि जवान मानिसहरू यस्तो प्रकारको असल प्रकारको अवसर दियो।
And they should have told, wonderful offer.
अनि उनीहरूले भन्न सक्थ्यो अति अद्भुत प्रकारको सुविधा,
What a wonderful offer, such a good food.
अनि कस्तो अद्भुत प्रकारको एउटा अवसर, सुन्दर खाना,
Best wine and red wine.
एकदमै रेड वाइन, एकदम शुद्ध प्रकारको दाखमद्य, एकदम अद्भुत प्रकारको दाखमद्य।
Oh, wonderful wine, wonderful wine. Sometime back I went to Jerusalem, Israel on my duty.
केही समय अगाडि कामको सिलसिलामा म इजरायल अथवा यरुसलेममा गएको थिएँ।
I was working in defense sector.
अनि म विभिन्न विभागमा रहेर मैले काम गर्थेँ।
We went to Israel to have some discussions with the Israel scientists.
अनि इजरायलमा भएका वैज्ञानिकहरूसित केही छलफल गर्नको निम्ति हामी त्यहाँ गएका थियौँ।
3 scientists from Hyderabad, we went there.
अनि हैदराबादबाट 3जना वैज्ञानिकहरू हामी त्यहाँ गएका थियौँ।
I am a Christian, other 2 are Hindus.
म चाहिँ एउटा विश्वासी थिएँ, अरू 2जना चाहिँ हिन्दू थिए।
When we went to the hotel, they offered wine, red wine.
जब हामी होटलमा प्रवेश गऱ्यौँ अनि उनीहरूले हामीलाई पिउनको निम्ति होटलमा प्रवेश गर्ने बित्तिकै रातो वाइन दियो।
In Israel, water is costlier than wine.
अनि इजरायलमा चाहिँ वाइन भन्दा पनि पानी चाहिँ महँगो हुन्छ।
So they don't drink much water, they drink only wine.
अनि उनीहरूले पानी धेरै पिउँदैनन्, दाखमद्य बढी पिउँछन्।
So whichever hotel I went,
अनि जब म जुन होटलमा म गएँ
they were putting wine bottles before us.
अनि उनीहरूले हाम्रो अगाडि त्यो वाइन दाखमद्यको बोतल उनीहरूले राख्थे।
My other 2 friends are drinking very nicely.
अनि मेरो अरू दुईटा वैज्ञानिक साथीहरूले राम्रो आनन्द मनाएर पिइरहेका थिए।
I used to tell them, no, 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 get water, water.
अनि मैले चाहिँ त्यो होटलको कर्मचारीलाई भने होइन होइन, मलाई चाहिँ पानी ल्याइदेऊ।
One day they told me the red wines are very good wine.
अनि एक दिन त तिनीहरूले आएर भने होइन महाशय, यो त अति उत्तम प्रकारको रेड वाइन हो, हाम्रो देशमा भएको उत्तम दाखमद्य,
Best wine in our country. You are our guests, freely we are giving you.
तपाईँ त हाम्रो पाहुना हुनुहुन्छ, हामी यो सित्तैमा दिइरहेका छौँ।
I told, no, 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 no red wine, no black wine.
अनि मैले भने होइन होइन, कुनै रातो दाखमद्य पनि कालो दाखमद्य पनि मलाई चाहिँदैन, मलाई पानी मात्रै चाहिन्छ।
I want only water. But one of them told, why you are refusing
तर एकजनाले चाहिँ भन्यो मलाई, किन तपाईँले हामीले दिएको यो कुरालाई अस्वीकार गरिरहनु भएको छ अनि सित्तैमा निःशुल्क रूपमा चाहिँ रेड वाइन पाइरहनु भएको छ?
free wine and red wine? I said, I am a Christian.
मैले भने म चाहिँ क्रिस्चियन हुँ।
He said, so what?
अनि क्रिस्चियन भएर के भयो त?
You can drink this wine.
Wine त पिउनुहुन्छ।
No, no, sir, I don't want to drink at all.
होइन होइन महाशय, म यसरी पिउन चाहदिनँ।
You know what he told me?
तपाईँलाई थाहा छ उसले मलाई के जवाब दियो?
In your churches also you drink wine, you know?
के तपाईँको आफ्नो मण्डलीमा पनि वाइन पिउनु हुँदैन र?
What during the table we take a bit of wine, whole world think that we are all drinking wine on Saturday, Sunday.
अनि प्रभु भोजमा हामीले थोरै यो दाखमद्य जुन अङ्गुरको रस पिउँछौँ, संसारले चाहिँ हामीलाई चाहिँ रेड वाइन पिउने भन्ने कुरा सोचिरहेका हुन्छन्।
I told them, sir, it is not wine, it is resembling the symbol of the blood of Jesus Christ. We take only 1 or 2 drops.
अनि हामीले चाहिँ भने महाशय त्यो रेड वाइन होइन, हामीले चाहिँ एक दुई थोपा अङ्गुरको रस मात्रै पिउँछौँ जो प्रभु यीशु मसीहको रगतको सम्झनाको स्वरूपमा लिने हो भनेर मैले भने।
I had decided not to touch any wine there.
अनि त्यहाँनिर मैले कुनै पनि रेड वाइन चाहिँ मैले छुने निर्णय गरेन।
These people were offered free food and free wine.
अनि यी मानिसहरूलाई, ती जवान मानिसहरूलाई सित्तैमा निःशुल्क रूपमा यो भोजन र दाखमद्यहरू चक्राइयो।
What these 4 young people told?
अनि ती चारजना जवान मानिसहरूले के भने,
There is a leader for these 4 people. Leader.
त्यो चारजना मानिसमध्ये एकजना चाहिँ अगुवा थियो।
That is Daniel.
त्यो अगुवाको नाम चाहिँ हो ड्यानियल।
Then he declared, no, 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 no.
अनि दानियलले यो घोषणा गर्यो,
We don't want to touch this food. We don't want to touch this wine.
उसले भने होइन होइन होइन, यो खाना र यो दाखमद्यमाथि हामीले आफ्नो हात बढाउँदैनौँ, छुँदैनौँ।
That is there in chapter 1, verse 8.
त्यो चाहिँ 1 अध्यायको 8 पदमा छ।
They purposed themselves not to be defiled.
उनीहरूले आफैलाई अशुद्ध हुनदेखि उनीहरूले अस्वीकार गरे अथवा अशुद्ध नपार्ने अठोट गरे।
Their leader told, no, sir, it is God's, it is king's order, government order.
अनि त्यहाँनिर उनीहरूले भने यो चाहिँ राजाको उक्ति हो, राजाको आदेश हो।
Government or king ordered this.
अनि राजा अथवा सरकारले यो आदेश गरेको छ।
This Daniel told, this may be government order,
अनि दानियलले चाहिँ भन्यो, हुन सक्छ यो सरकारले दिएको आदेशै होला,
but we have God's order.
तर हामीसित चाहिँ एउटा परमेश्वरको आज्ञा छ।
We cannot displease God.
हामीले परमेश्वरलाई दुखी तुल्याउन सक्दैनौँ।
By eating this, by drinking this,
अनि यो खानेकुरा खाएर र पिउने कुरा पिएर
we don't want to be defiled.
हामीले आफैलाई अशुद्ध पार्न हामी चाहँदैनौँ।
Before eating this It is offered to idols.
आज यो कुरा पिउनुभन्दा अगाडि चाहिँ त्यो पिएको कुरा चाहिँ पहिला मूर्तिलाई चढाएको थियो।
Already our forefathers displeased God.
अझ योभन्दा अगाडि नै हाम्रा पिता पुर्खाहरूले परमेश्वरलाई दुखी तुल्याएका थिए।
We are all scattered to this Babylon.
अनि हामी त्यसको कारणले गर्दा हामी बेबिलोनसम्म छरिएका छौँ।
Our parents are somewhere, we are somewhere here.
आज हाम्रा अभिभावकहरू मातापिता कुनै ठाउँमा छन्, हामी अन्तै छौँ।
We did not take God's word properly.
हामीले परमेश्वरको वचनलाई असल प्रकारले लिएनौँ।
We did not worship God properly.
हामीले परमेश्वरको सेवा सही ढङ्गले हामीले गरेनौँ।
God was angry and God has scattered us all to Babylon.
अनि परमेश्वर क्रोधित हुनुभयो र हामीलाई बेबिलोनभरि बाबेलभरि छरिदिनु भयो।
Now we don't want to eat and we don't want to displease God.
अनि हामी यी सबै कुराहरू खान चाहँदैनौँ र परमेश्वरलाई दुखी तुल्याउन हामी चाहँदैनौँ।
They decided not to be defiled by eating and drinking.
आज उनीहरूले चाहिँ आज त्यो पिउने र खाने कुराहरूले अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे।
Such a very good offer, they declared that we don't want it.
यस्तो प्रकारको असल प्रकारको जुन कुराहरू दिएको थियो, यस्तो असल कुराहरूलाई पनि उनीहरूले अस्वीकार गरे।
Their in charge Ashpenaz told,
अनि त्यहाँको जुन आज अफिसर थियो अस्पनाज, तिनले भने, यदि तिमीहरूले यो खाएनौ अथवा पिएनौ भने आज राजा चाहिँ हामीमाथि एकदम रिसाउनेछ,
if you don't eat and drink this, king will be very angry on us. I may lose my job.
मैले मेरो आफ्नो काम पनि गुमाउन सक्छु।
Young people, please eat and drink this.
जवान मानिसहरू यो खाइदिनुहोस्, पिइदिनुहोस्।
These people don't nothing, nothing, nothing. We don't eat it.
अनि उनीहरूले भने हामी केही पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। उनीहरूले खाएनन्।
Instead of that, they gave one solution.
आज उनीहरूले आज त्यो पिउनुको सट्टामा चाहिँ तिनजना मानिसहरूलाई एउटा उपाय दिए, त्यो मानिसहरूलाई, त्यो अफिसरहरूलाई।
10 days you give us water and vegetarian food.
अनि उनले भने 10 दिनसम्म हामीलाई केवल पानी र सागसब्जी मात्रै दिनुहोस्।
Verse 12, chapter 1, verse 12.
1 अध्यायको 12 पद।
Give us water and vegetables.
अनि यहाँनिर भन्छ हामीलाई पानी र केही आज सागपातहरू मात्रै दिनुहोस्।
Only for 10 days you test us.
अनि 10 दिन मात्रै हामीलाई तपाईँले जाँच्नुहोस्।
After 10 days you send us for test.
अनि हामीलाई 10 दिनपछि जाँच गरेर हामीलाई पठाउनुहोस्।
Don't want to keep you waiting for 3 years at all.
हामी तपाईँलाई 3 वर्ष पर्खिनुहोस् भनेर हामी भन्दैनौँ।
Give us only water and pulses.
हामीलाई केवल आज यो पानी र सागपातहरू मात्रै दिनुहोस्।
After 10 days you test us.
अनि 10 दिनपछि हामीलाई जाँच्नुहोस्।
Same time, those who are eating that food and drinking that wine, test them also.
अनि त्यही समयमा जो अरूहरूले त्यो राजाको भोजन र दाखमद्यहरू पिइरहेको थियो तिनीहरूलाई पनि जाँच्नुहोस्।
Chapter 1, verse 15.
1 अध्यायको 15 पद, यसलाई हामी सबै मिलेर पढ्नेछौँ।
All of us will read. Read loudly.
अनि उच्च स्वरले पढ्नुहोस्।
1:15.
1 अध्यायको 15 पद। अनि 10 दिनको अन्तमा उनीहरूका अनुहारहरू चाहिँ राजाको भोजन खाने सबै जवानहरूको भन्दा सुन्दर र मोटा घाटा देखा परे।
After 10 days of drinking water and eating fruits and pulses,
अनि 10 दिनसम्म पानी, सागपात र दाल र अरू त्यो फलफुलहरू खाइसकेपछि
their faces are found fairer and fatter.
उनीहरूको अनुहार चाहिँ एकदमै चम्किलो देखियो।
Young people want to be very fair, fair, fair.
जवान मानिसहरू एकदमै सुन्दर देखिनुपर्छ।
Some people will be standing before mirror for 10 minutes.
अनि कति मानिसहरू ऐनाको अगाडि 10 मिनट उभिन्छन्।
Some people will put mirror and see like this also.
अनि कतिले चाहिँ ऐनालाई पछाडि राखेर यसरी पनि हेर्छन्,
Look this side, look this side, look this side, look this side.
अनि यताउति सबैतिर गरेर हेर्छन्।
They want to be very, very, very beautiful. That is good.
अनि यो उनीहरूले आफैलाई एकदम सुन्दर देखिन चाहन्छन्, त्यो ठिकै हो।
Generally, women wants to be more beauty.
साधारणतया महिलाहरू, छोरीहरू चाहिँ धेरै सुन्दरी हुन चाहन्छन्, अनि पुरुषहरू चाहिँ एकदम बलियो बन्न चाहन्छन्।
Men wants to be very strong. So that is natural, nothing wrong.
त्यो स्वाभाविक कुरा हो, यो कुनै गलत कुरा होइन।
But after 10 days of this test,
तर 10 दिनपछि जब उनीहरूलाई जाँच गरियो,
verse 15, they were found fairer and fatter.
अनि 10 दिनपछि उनीहरू त अरूभन्दा पनि सुन्दर र मोटा घाटा पाइए।
Very, very beautiful countenance.
आज उनीहरूको अनुहार चाहिँ एकदमै सुन्दर भयो।
Very well-built body.
अनि उनीहरूको शरीर पनि एकदम राम्रोसित बन्यो।
After 10 days, they were surprised to see these people.
अनि 10 दिनपछि मानिसहरूले देख्दा तिनीहरू छक्क परे।
Other test also.
अब अरूहरूको निम्ति पनि जाँच थियो।
Those who ate king's food and drank this wine,
अनि जसले चाहिँ राजाको भोजन र राजाले पिउने दाखमत पिएका थिए,
their faces were dumb, dim and dull.
अनि उनीहरूको अनुहार चाहिँ एकदमै मधुरो र एकदमै कुरूप जस्तो भयो।
Dim and dull, no activeness.
आज कुनै प्रकारको आकर्षण नभएको मधुरो अनुहार।
Because they were eating and sleeping and where is activeness?
अनि किनभने उनीहरूले खाइरहेका थिए, पिइरहेका थिए, सुतिरहेका थिए, तिनीहरूमा एउटा चुस्तपना नै थिएन।
So after 10 days, they were fairer and fatter.
अनि 10 दिनपछि जब उनीहरू सुन्दर र मोटाघाटा देखा परे, त्यो मात्रै होइन, 20 पद,
Not only that, verse 20, Daniel Chapter 1 verse 20.
Daniel 1 अध्यायको 20 पद।
We'll read all together.
हामी यसलाई सबै मिलेर पढ्नेछौँ।
Read loudly.
अनि उच्च स्वरले पढ्नुहोस्। अनि सब प्रकारको बुद्धि र समझको विषयमा राजाले उनीहरूलाई सोधखोज गर्दा तिनीहरूले उनीहरूलाई आफ्नो सम्पूर्ण राज्यभरि सबै जादुगर र ज्योतिषीहरूभन्दा 10 गुणा उत्तम पाए।
And in all the country of wisdom, they were found 10 times better.
उनीहरू अरूभन्दा पनि 10 गुणा बढी पाइए।
What made them to be 10 times better?
आज अरूभन्दा 10 गुणा बढी पाइनुपर्ने कारण चाहिँ के थियो?
What made them to be fairer and fatter?
आज केले चाहिँ उनीहरूलाई चाहिँ एकदम सुन्दर र मोटाघाटा बनायो?
It is not water and pulses.
अनि यो पानी र दाल र सागसब्जीले होइन, उनीहरूको हृदयमा चाहिँ परमेश्वर थियो।
God was in their heart. God who was in their heart radiating through their faces.
अनि परमेश्वर भित्र भएको कारणले गर्दा परमेश्वरको स्वरूप चाहिँ उनीहरूको चेहराबाट चम्क्यो।
That is why we have to empty our heart and invite God into our heart.
त्यसै कारणले हाम्रो हृदयलाई खाली गरेर हाम्रो हृदयभित्र हामी परमेश्वरलाई बोलाउनुपर्छ।
Heart is already filled with all wickedness and sinfulness.
आज जुन हृदयभित्र सबै प्रकारका खराब र पापहरूले भरिएको छ,
This is very, very important message.
यो एकदमै महत्त्वपूर्ण सन्देश हो।
Unless you understand this message,
जबसम्म यो सन्देशलाई तपाईँले बुझ्नुहुन्न,
next Bible study you won't be able to understand.
अनि अर्को जुन बाइबल अध्ययन छ त्यसलाई तपाईँले बुझ्नै सक्नुहुन्न।
Very, very important subject for you.
अनि तपाईँहरूको निम्ति अति महत्त्वपूर्ण विषय।
God was there in their heart and God is radiating through their face.
अनि परमेश्वर उनीहरूको हृदयभित्र हुनुहुन्थ्यो र परमेश्वरको चमक चाहिँ यी चारजना यी मानिसहरूको अनुहारबाट चम्किरहनु भएको थियो।
They did not use any beauty care.
अझ उनीहरूले कुनै प्रकारको सुन्दर मेकअपको सामानहरू लगाएनन्,
They did not take any nutritious food.
अझ कुनै त्यस्तो पौष्टिक खानेकुराहरू पनि खाएनन्।
God was inside.
उनीहरूको हृदयमा भित्र परमेश्वर हुनुहुन्थ्यो।
They ensured that they don't want to be defiled by eating and drinking of these worldly things.
अनि यो संसारका चिजहरू खाएर आफैलाई अशुद्ध नपार्ने तिनीहरूले निर्णय गरे।
You may say their parents are not there,
तपाईँले यस्तो भन्नुहोला, उनीहरूका बाबुआमा त थिएनन्, उनीहरूको पुजारी पनि थिएनन्,
their pastor is not there. They can eat and drink, there is nothing wrong.
गोठालो पनि थिएनन्, अनि कुनै खानु पिउनु कुनै गलत थिएन भनेर सोच्नु होला।
Young people felt, what they felt,
अनि जवान मानिसहरूले चाहिँ के महसुस गरे?
pastor and parents may not be there.
आज अगुवा र अभिभावकहरू त्यहाँ नहुन सक्छन्, तर स्वर्गीय पिता त त्यहाँ हुनुहुन्छ।
Heavenly Father is there. He is looking at us.
अनि उहाँले हामीलाई हेरिरहनु भएको छ, हामी कहाँनिर छौँ उहाँले देख्नुहुन्छ, अनि हामी के हौँ भन्ने कुरो पनि उहाँलाई थाहा छ, अनि हाम्रो हृदयभित्र के छ त्यो पनि उहाँलाई थाहा छ।
He knows us where we are. He knows us what we are. He knows what is in our heart. So they decided not to be defiled.
त्यसकारण उनीहरूले आफैलाई अशुद्ध नपार्ने उनीहरूले निर्णय गरे।
They maintained that testimony.
अनि उनीहरूले त्यो गवाहीलाई कायम राखे।
After 10 days, they were fairer and fatter.
अनि 10 दिनपछि उनीहरू सुन्दर र मोटा घाटा भए।
Whatever is inside, God is radiating through their faces.
अझ परमेश्वरले भित्र भएको कारणले गर्दा परमेश्वर चाहिँ उनीहरूको अनुहारबाट चम्किरहनु भएको थियो।
In the first part of this Bible study,
आज यो बाइबल अध्ययनको यो पहिलो सत्रमा पहिलो प्रश्न तपाईँहरूलाई,
first question to you, who is inside in your heart?
आज तपाईँको हृदयभित्र चाहिँ को हुनुहुन्छ?
You have to answer for yourself.
तपाईँले त्यो प्रश्नको उत्तर चाहिँ आफैले आफैलाई दिने हो।
Last night I already gave you the reference.
आज योभन्दा अघिल्लो हामीले ती सन्दर्भ पदहरू दिइसकेका छौँ।
Mark's Gospel 7:21.
मर्कुस 7 अध्यायको 21 पद।
There are 13 dreadful, sinful diseases every human being is having.
अनि प्रत्येक मानिसभित्र भएका ती 13 प्रकारका अशुद्ध र पापले भरिपूर्ण भएका कुराहरू छन्।
If you count them, there are 13, 1, 3.
तपाईँले त्यहाँ गन्ती गर्नुभयो भने 13 प्रकारका अशुद्ध कुराहरू छन्, पापका कुराहरू छन्।
One is more dangerous than other one.
अनि एउटा चाहिँ अर्कोभन्दा अझै डरलाग्दो छ।
Nobody can remove this diseases from our heart.
अनि यी प्रकारका रोगहरू चाहिँ हाम्रो हृदयबाट कसैले पनि निकाल्न सक्दैन।
No nation, no country can remove this from our heart.
आज कुनै पनि देशले हाम्रो हृदयबाट यी पापका कुराहरूलाई निकाल्न सक्दैन।
How they have entered into our heart?
अनि यी कुराहरू चाहिँ हाम्रो हृदयभित्र कसरी गयो?
From birth, we are sinful people.
किनभने हामी जन्मदा नै हामी पापी भएर जन्मियौँ।
Day by day, this is weight increasing, sinful weight is increasing.
अनि दिन प्रतिदिन यो पापको कुरा चाहिँ हाम्रो हृदयमा बढ्दै बढ्दै गइरहेको छ।
The more you weight, the more it will become more weight of sin.
तपाईँ जति बढ्दै जानुहुन्छ त्यति नै त्यो पापको बोझ पनि बढ्दै जान्छ।
Without your knowledge, we are carrying lot of weight of sinful condition.
अनि हाम्रो ज्ञान बिना नै हामीले पत्तो नपाइकन यस्ता पापको बोझहरू लिएर हामी अगाडि बढिरहेका हुन्छौँ।
That's the reason why Jesus Christ is inviting you all.
त्यही कारणले गर्दा प्रभु येशू मसीहले तपाईँलाई अहिले निमन्त्रणा गरिरहनु भएको छ,
Come unto me, all ye that labor and heavy laden.
हे बोझ र सबै प्रकारको भारले दबिएकाहरू म कहाँ आऊ?
Why you want to bear lot of weight upon you?
किन तिमीहरूले आफूमाथि त्यत्रो ठुलो पापको बोझहरू बोक्छौ?
What is this weight?
यो बोझ चाहिँ के हो?
Our sinful life weight.
यो जुन हाम्रो पापले भरिएको छ जीवन छ त्यसको बोझ हो।
Every day half kg adding, every day Half kg adding.
अनि प्रत्येक दिन आधा केजीको पाप थप्दै थप्दै हामीले बढाइरहेका हुन्छौँ।
The more you wait, the more weight will become more.
तपाईँ जति पर्खाउनुहुन्छ त्यति नै तपाईँको पापको वजन तौल चाहिँ बढ्दै बढ्दै जान्छ।
It will become unbearable weight.
अनि त्यो चाहिँ तपाईँले सहन नसक्ने तौल हुन्छ।
Oh, it will become very, very dangerous life.
अनि यो एकदमै खतरनाक रूपमा एउटा जीवन बनिजान्छ।
That sinful heart to be cleansed.
अनि त्यो आज पापले भरिएको हृदय चाहिँ शुद्ध पारिनुपर्छ, त्यसलाई खाली पारिनुपर्छ।
It has to be emptied. Nobody can reach out into my heart, into your heart.
आज कोही पनि आज मेरो हृदयमा तपाईँको हृदयभित्र पस्न सक्दैन।
Only God can reach out into your heart.
अनि केवल परमेश्वर मात्रै भित्र प्रवेश गर्न सक्नुहुन्छ।
If you read that 13 diseases in Mark chapter 7:21,
यदि मर्कुस 7 अध्यायको 21 पदले लेखेका 13वटा पापका रोगहरूको विषयमा जब तपाईँले पढ्नुहुन्छ,
before my accepting Jesus Christ, all of them I were having, most of them I was having in my heart.
मैले पनि प्रभुलाई स्वीकार गर्नुभन्दा अगाडि ती भएका सम्पूर्ण र धेरै जस्ता पापहरू मेरो हृदयमा पनि थियो।
I was found restless because of this weight of the sin.
अनि यो पापको बोझको कारणले गर्दा म पनि एउटा अस्थिर प्रकारको जीवन जिएको थिएँ।
Day by day, I am adding sinful life in my life.
दिन प्रतिदिन पापले भरिएको जीवन मैले आफ्नो जीवनमा थपिरहेको थिएँ।
How to get rid of them?
यी सबै कुराबाट कसरी अलग रहने?
You have to empty your heart as early as possible.
त्यसकारण तपाईँले जति सक्दो हुन्छ छिट्टै तपाईँले आफ्नो हृदयलाई खाली गरिहाल्नुहोस्।
Today is the day of salvation.
आज नै एउटा मुक्तिको दिन हो।
Empty your heart from all your sinful life.
तपाईँको ती पापले भरिएको जीवनबाट तपाईँले आफ्नो हृदय खाली गर्नुहोस्।
Who can empty it?
कसले त्यसलाई खाली गर्न सक्छ?
Only Lord Jesus Christ can empty it.
केवल प्रभु यीशु मसीहले मात्रै खाली गरिदिन सक्नुहुन्छ।
He went on the cross.
उहाँ क्रुसमा जानुभयो
He has taken my punishment and your punishment.
अनि तपाईँको दण्ड र मेरो दण्डलाई उहाँले भोग्नुभयो।
He has shed his precious blood.
उहाँले आफ्नो बहुमूल्य रगत बगाउनुभयो
He was made sin for us.
अनि हाम्रो निम्ति उहाँ पाप बन्नुभयो।
God Father has laid up all our sins upon him.
अनि पिताले चाहिँ हाम्रो सम्पूर्ण पापहरू चाहिँ उहाँमाथि हालिदिनु भयो।
On the cross of Calvary, whole world sin he was bearing.
अनि कलवरीको क्रुसमा सारा जगतको पाप चाहिँ उहाँले बोकिरहनु भएको थियो।
Whole world sin, like your sin and my sin also was put upon him.
अनि सारा संसारको पापमा तपाईँको पाप र मेरो पाप पनि उहाँले क्रुसमा बोक्नुभयो।
While he was carrying your sin and my sin upon him.
जब उहाँले तपाईँ र मेरो पापलाई क्रुसमा बोकिरहनु।